जनताले चाहिँ परिवर्तन खोजेको छ होइन?
खेर जान्छ, के पनि हुँदैन, परिवर्तन त्यही हो।
होइन, हामी त खेरै गयो नि त, खेरै जेनजीमा त्यत्रो बच्चाहरू मरे है, कति भयो।
सूर्यलाई दिएर पनि खेरै त
अब केपी ओलीले भनेको त्यही उहाँ झापामा मात्र विकास गरेको छ, देशभरि विकास गर्नु पर्यो नि त्यही हिसाबले, त्यस्तो है हुन चाहिँ।
नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। अब यो भिडियो मार्फत यस्तो देखिन्छ कि अझै पनि पुरानो दलका पार्टीहरूलाई चाहिँ लाज, शरम, घिन भन्ने कुरा चाहिँ छैन। त्यसकारण घरैमा पुगेर भोट माग्दा घरका व्यक्तिहरूले यो खालको विचार व्यक्त गरे भने तपाईँ हामीलाई के हुन्छ होला भन्ने कुरा चाहिँ सोच्नु पर्यो। त्यसकारण चाहिँ मलाई यो लाग्छ कि राजनीतिमा घिन, श्रम, लाज भन्ने कुरा चाहिँ, आत्मआलोचना भन्ने कुरा चाहिँ सबै कुरा पचाउन जान्नुपर्छ र यदि त्यो पचाउन सकेन, जानेन भने चाहिँ राजनीति गरेको कुनै अर्थ हुँदैन भनेर भन्ने गरिन्छ। त्यसकारण पनि यस्तो खालका दृश्यहरू अहिलेको परिस्थितिमा बनेका हुन् जस्तो लाग्छ। तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला।